So hello guys, welcome back to this new video. अनि आजको भिडियोमा चाहिँ एज युजुअल मैले चाहिँ मेरो दिन कसरी गयो त्यो कुराहरू भन्न गइरहेको छु। त्यसपछि त्यही त नि, आज चाहिँ म कति हिजो म राति बर्थडेमा गएर आएको थिएँ। अनि त्यसपछि दुईवटा भिडियो तिनवटा भिडियो गराएँ हिजो मैले। तिनवटा भिडियो गराउँदा चाहिँ एउटा भिडियोमा चाहिँ के भएछ भन्दा चाहिँ एउटा फुटेज नै राख्न बिर्सेछु होइन। अनि what's the purpose of त्यो भन्ने एउटा लास्ट भिडियो हो होइन, त्यसमा चाहिँ अनि त्यो भिडियो राख्न बिर्सेको रहेछु। त्यही पनि अब केही भएन, किनकि अडियोमा त छ नि त what I wanted to say, अनि त्यही नै छ। अनि त्यसपछि तर त्यहाँ एउटा सुरुको फर्स्ट पेजको त्यो गराउनु बिर्सेछु, किनकि म अति यस्तो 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 भइरहेको थिएँ होइन। त्यसपछि हु केयर्स, अनि त्यही त। अनि त्यसले गर्दा चाहिँ मेरो आज स्लिप डिसअर्डर भयो। त्यसपछि म कति बिहान 9-10 बजीसम्म सुत्न पऱ्यो क्या। अनि किनकि सुत्न त पऱ्यो नि त, म मान्छे हो होइन। त्यसपछि सुतेँ मजाले। अनि त्यसपछि खानासाना खाएँ अनि एडिटहरू गरेँ। अनि त्यसपछि के गरेँ मैले, अनि फेरि म सुतेँ मजाले, किनकि यस्तो हो नि त, सुत्ने टाइममा सुत्नुपर्छ क्या। अनि आफू उठ्दा के गरिन्छ त्यो कुरा हो नि त म्याटर गर्ने। त्यसपछि मजाले सुतेँ लगभग 1-1.5 घन्टा जति। त्यसपछि एडिटहरू गरेँ, त्यसपछि अनि बुक्सहरू स्टडी गरेँ। त्यसपछि I got a call. अनि कल चाहिँ के भनेर आइन्छ, एउटा पोस्ट वेडिङ सुट गरौँ भनेर आयो पहिला क्लाइन्टले। अनि तर फेरि के भइरहेको थियो भन्दा चाहिँ आज गरौँ है भनेर कस्तो कि फोर्सफुल्ली भने जस्तो भयो क्या त्यो कुरा होइन। अनि त्यसो एकछिनपछि मैले भ्याइन्न भन्दै सिधै नसोधिकन, अनि लास्टमा चाहिँ नभ्याइने चाहिँ रहेछ कि मैले त भ्याउँथेँ, तर फेरि मेरो जुन फोटोग्राफर साथी थियो उसले चाहिँ नभ्याउने रहेछ आज। त्यसपछि अब त्यहाँनिर कन्फ्लिक्ट जस्तो भयो कि अब उसले भ्याउन्न, यताखेरि रेडी भइसक्यो क्या। अनि होइन दिदी भोलि गरौँ, उसले भ्याउन्न भन्दा चाहिँ होइन टाइमै हुन्न भन्ने कुरा भयो होइन, अब सिचुएसन भएन होइन। अनि अब उता उसलाई भन्नु मन चाहिँ आज त म भ्याउँदै भ्याउन्न सन्चो नि होइन, त्यसपछि म उता जाने काम छ भनेपछि त अब त्यहाँ दुइटा कुरा भयो नि त। अब दुइटा कुरामा चाहिँ अब कसरी ह्यान्डल गर्ने कि अब कोही न कोहीले त कम्प्रोमाइज गर्नुपर्नेवाला नै थियो। त्यसपछि अब यो प्रब्लम त मलाई आयो। त्यसपछि अब दुइटैको चित्त बुझाउन सक्ने त that's my ability नि त। अनि अब त्यसलाई चाहिँ मैले कसरी ह्यान्डल गर्ने भनेर एकछिन सोचेँ। त्यसपछि सोच्दा सोच्दा के आयो भन्दा चाहिँ अब त्यो क्लाइन्टसँग मैले काम गर्ने भनेको एकचोटि होइन, तिनीहरूको बिहा भयो नि त, अब भ्याइयो कि त्यस किनकि हामीले त्यो काम तिनीहरूको फोटोसुट पहिला नि गरिदिएको, आज त एक्स्ट्रा के यत्तिकै गरिदिएको काम हो होइन। त्यसो अब त्यसको लागि चाहिँ मैले अब सधैँ नै नभन्ने मान्छेलाई चाहिँ आज गर कि गर भनेर फोर्स गर्न नि मिलेन। त्यसपछि अब फेरि यिनीहरूलाई आज कामै हुन्न भन्न नि मिलेन क्या, किनकि त्यत्रो एक्सपेक्ट राखेर भन्यो भने अनि डाइरेक्ट रिजेक्ट गरिदिनु नि भएन। अनि त्यसपछि काम गर्दैछु फेरि मेरो केही काम कम्प्लिट हुने नि हो। त्यसपछि म चाहिँ आफ्नो काम कम्प्लिसनको प्रोसेसमा चाहिँ थोरै अगाडि बढ्नु नि त हो नि त, प्रोग्रेस हो नि त खासमा त त्यो त मलाई। त्यसपछि के डिसाइड गरेँ भन्दा चाहिँ एक्लै गएर खिच्छु भनेर डिसाइड गरेँ। अनि गएँ खिचेँ, जति टाइम थियो त्यति साँझै भइसकेको थियो। अनि त्यसपछि किनकि एक्लै गर्दा झन् डबल टाइम लाग्छ नि त, जस्तै अब दुईजना भयो भने चाहिँ एउटाले लाग्ने टाइम चाहिँ लेभरेज हुन्छ होइन। त्यसपछि अनि त्यहाँ गएर काम गरेँ। अनि I tried my best, अनि जस्तो अब सकिन्छ पोसिबल त्यस्तै खिचेँ। त्यसपछि सधैँ चाहिँ आफ्नो ब्रेक टाइम लिएँ, सधैँ जाने ठाउँमा चिया खाएँ। अनि त्यसपछि घर आएँ, त्यसपछि एडिट गरेँ। त्यसपछि I learn something फेरि पनि, अनि भिडियोहरू अर्को खिचेँ। त्यसपछि अर्को लर्निङवाला भिडियो गराएँ। त्यसपछि अहिले यो खिचिरहेको, अब यो एडिट गर्न सोध्छु। लगभग कति बज्यो, 12 बजिसक्यो होला सायद, मैले घडी हेर्ने बानी होइन मेरो फेरि। अनि त्यसपछि त्यही त नि के अरे आजकलले चाहिँ यति गर्छु। अनि I think अब एडिट गरेर सुत्छु होला। अनि अर्को मेन कुरा चाहिँ यो मैले पोडकास्ट नै स्टार्ट गरिसकेको, किनकि यो कुरा मैले स्टार्ट गरेको पहिल्यै हो, लगभग कति 2019तिर। तर अब चाहिँ यसले मोमेन्टम लिइरह, सबै कुराले मोमेन्टम लिइरह, अरू भिडियोहरू पनि प्लानिङ भइरह, प्रोसेस भइरह। त्यसपछि सो आज चाहिँ यति गरेँ अनि खुसी छु, किनकि मजा आइरह नि त गर्न। हिजो चाहिँ खोइ के भइरहेको थियो नि त, बर्थडेमा जान्थेँ, यो कामहरू गरेको थिएन।
त्यहाँ कस्तो के टाइम पनि कति ढिलो गयो त्यहाँ भएको, किनकि मलाई त एकदम म यही गर्थेँ नि त यो काम गर्नुलाई। कति बेला गरौँ भएको थियो, अनि आएर गरिदिएँ। अनि लगभग 4-5 बजीसम्मै गरिदिएँ। अनि कम्प्लिट गरेर भ्याइएपछि यस्तो आनन्द आएको थियो सुत्न नि। मलाई कति एक मिनट नै लागेन होला सायद त्यस्तोहरू। त्यति एडिट गर्दा गर्दै निदाएको थिएँ म हिजो। त्यही भएर चाहिँ त्यो भिडियो मिस्टेक भएको, त्यही नि केही भएन। Thank you for watching this video. See you in the next video. Goodbye. Good.
भयो।
अझै पछाडि जानु। रोक्ने।
यो साडीमा फेरि मेसो नआउने कि।
ल, 1, 2, 3। सिरियस आयो। Guys, welcome back. अनि अहिले चाहिँ म एडिट गरिरहेको, यो चाहिँ मेरो सेटअप हो नि। त्यसपछि एउटा कुरा चाहिँ मैले आज चाहिँ पोडकास्ट नै अपलोड गर्छु। अनि अर्को कुरा चाहिँ मैले अब टिकटक अनि अरू प्लेटफर्ममा पनि अपलोड गर्छु। मैले पहिला चाहिँ किन गरिरहेको थिएन भन्दा चाहिँ म चाहिँ इन्सेक्योर थिएँ, किनकि मेरो त्यसमा फ्यामिलीहरू अनि को चिनेको मान्छेहरूदेखि लिएर अनि अरू मान्छेहरू अनि प्रोफेसनल मान्छेहरू नि छन् होला। अनि त्यो राख्दा चाहिँ अब कस्तो बनाएँ होइन, पर्फेक्ट नहोला नहोला भन्ने सोचेर चाहिँ राख्थेन। अनि एउटा पर्फेक्टको सधैँ वेटमा हुन्थ्यो, तर हु केयर्स क्या, अब बालै भएन राखिदिने हो, जे सोचे सोच्छन्, आफूलाई मन लाग्यो त राख्ने हो नि त होइन र। अनि त्यही हो, अनि राख्छु मैले आजदेखि, अनि लिङ्क सेयर गर्छु नि त होइन। अनि यो कुरा चाहिँ कस्तो के अब अनकम्फर्टेबल लाग्थ्यो नि त आफूलाई, अनि के सोच्ने के गर्ने होइन, जे सोध्छन् सोध्छन् राखिदिने हो क्या पालो हेर्नु। अनि त्यही हो, अनि enjoying the work, enjoying everything, enjoying the process, that's super pumped. Guys, हिजो चाहिँ म टाइममा नसुतेको भएर अनि स्लिप डिसअर्डर भएर चाहिँ एकदम सिभियर टाउको दुखेछ। So I just need to take break. अनि एडिट त छ, कामहरू दिन पनि छ, त्यही पनि होइन। फर्स्टमा चाहिँ हेल्थ, आफू मेन्टल स्टेट ठिक हुनु पऱ्यो नि त होइन। त्यही भएर I'm going to have some sleep. Hello, के अरे मलाई त्यो देऊ नि त फ्ल्यास र ब्याट्री। फोन गरेन हौ। अनि के भन्नु होइन? ए ल ल ल, म घरै। अँ ल ल ल ल। अब चाहिँ म एउटा सुटमा जान लागेको छु। अनि म एक्लै जाँदैछु किनकि त्यो मेरो साथीले भ्याउँदैन गऱ्यो, एउटा प्रब्लम वान। अनि अर्को कुरा चाहिँ त्यो दिदीले अरू बेला टाइम मिल्दैन होला, दुईवटा प्रब्लम भयो। अब कुन गर्ने त होइन। अब सुट बुझ्दा अब यो प्रब्लम सल्भ गर्नु पऱ्यो। त्यसपछि अब उसलाई जबरजस्ती आऊ भन्न नि मिल्दैन प्रतीकलाई, किनकि ऊ बिजी नै हो। अब त्यो दिदीलाई आज नगरौँ भन्न नि मिलेन, कन्भिन्स नै हुनु भएन। भनेपछि अब मैले त प्रतीकलाई प्रायोरिटी दिनु पऱ्यो, किनकि अब एक दिन मात्र होइन नि त, मैले त अब सधैँभरि काम गर्नुपर्छ। त्यही भएर चाहिँ म एक्लै जान्छु, खिचिदिन्छु, किनकि तिनीहरूले मानेन नि त अरू बेला। अनि त्यही भएर आज चाहिँ जान्छु, खिच्छु फोटोहरू के हुन्छ। अनि त्यही हो, यो सिचुएसनमा कम्प्रोमाइज पनि त अब सबै अब कसरी गर्ने क्या। अनि त्यही त नि हो, त्यो दिदीहरूले चाहिँ गर्नुपर्छ, किनकि अब अरू त्यो दिदीले भोलि पर्सि गरेको दुईजनाले खिचिन्थ्यो फोटो भिडियो छुट्टै छुट्टै। तर अब आज यो सर्कमस्टान्सेसले गर्दा चाहिँ एक्लै खिच्छु। अनि एक्लै खिच्दा चाहिँ केही कुराहरू चाहिँ कम्प्रोमाइज गर्नुपर्छ, किनकि एक्लै हो नि त यार, कसरी सकिन्छ होइन र।
यस्तो मिलेर बस्छु।
ल ल त हेर्नु है दाइ, साइड। ल 1 2 3।
आमा
यसरी रोक्नु है।
ढुङ्गा रहेछ त्यो ढुङ्गा पनि।
दाइ, यता हेर्नु। ल 1 2 रोक्नु है त्यत्तिको छ।
मिलेन यो सलहरू।
ल 1 2
अब होला न।
3।
त्यति पनि नसक्ने भन्छ यार।
त्यहाँ ढुङ्गा छ।
ल समात।
एकअर्कालाई हेर्नु नि त्यतिको। दाइ यति यता आउनु हो, त्यसरी। अँ ल 1 2, हाँस्नु है। ल 1 2 3। ल ठिक छ। ए दाइ, त्यहाँ बस्नु त, उता देखाएर।
यता बस्नु, कता बस्नु?
यतातिर बस्दा ठिक होला दाइ बरु। हुन त अँ त्यता पनि ठिक छ। दाइले यतातिर बताउनु न, उयो यतातिर। अन्त हजुरले नि त्यति हेर्नु कि हल्का यस्तो गरेर। भएन भएन, हजुरले यस्तो यस्तोमा त्यो गर्नु, दाइले उतातिर छोप्नु अनि यसरी बताउनु।
मलाई
बुझ्नुभयो मैले भनेको?
अनि यस्तो गर्ने भनेको।
अँ अलि यत्तिकै गऱ्यो भने चाहिँ ठ्याक्क त्यतातिर हेर्नु कि है।
ए ल ल,
यस्तो गर्ने कि नसुतौँ।
Pro to play swing
तिमी यहाँ अडसलीका होइन र?
यता यता बताउन ठिक हुन्छ होला नि।
for person having age more than 10 years.
अँ यता ठिक हुन्छ जस्तो लाग्यो।
यता
Be civilized by governing rules.
हुन्छ
ल यतै बताउनु नि, त्यसो यस्तै
हो र?
यता हुन्छ होला मान्छे ठ्याक्क।
बताउनु।
अँ यस्तरी बताउनु, उता साइड हेर्नु।
ल भयो, जाउँ जाउँ जाउँ।
भएर जानु सोच्दै राम्रोसँग सोच्यौँ।
हुन्छ।
दाइको फेस ढाकियो।
एकछिन।
यता साइड आउनु नि दाइ, तपाईँबाट एकचोटि।
यस्तो गर्ने।
अँ हो, ठिक छ।
बा।
अँ ल गर्नु त दाइ, यति बस्नु। 1 2 3 है। 1 2, आँखा बन्द भइदियो। ल 1 2 3। ल घुमाएकोवाला लिने आउनु उयो यता।
खै हो योवाला हेरौँ त सुरज कस्तो आयो।
फुलमा लिखिदिउँ कि हाफमा?
फुलमा एउटा हाफमा।
ल 1 2 3। यता नहेर्नु त, उतैतिर हेर्नु, दिदीतिर हल्का तल हेर्नु न।
ए ल,
1 2। आँखा त्यो उठेको आयो कि तपाईँको?
एउटा ए
भिडियो लङ बनाइदिने कि सर्ट बनाइदिने हौ?
बिच बिच काटेर गर न।
टुच्चो टुच्चो गराइदिनु त्यो। अँ हो, त्यस्तो गर्नु। उता हेर्नु कि।
गर्दन मात्र देखिन्छ।
ओके।
1 2। यहाँभन्दा त्यता कुर्ची गरौँ।
कता?
तिम्रो त्यही टाउको मात्र आउँछ र त्यसो त।
त्यसबाट टुच्च टुच्च गर अनि फोटो खिच।
मैले भिडियो गर्ने कि फोटो खिच्ने हो कि?
होइन, भिडियो टुच्च टुच्च हो।
एकचोटि पछाडि हेर्नु त त्यत्तिकैमा। 1 2।
हेर के यो वाला मजा भइसक्यो।
क्यामेरातिर नै भएन।
रोक्नु भएन, त्यत्तिकै बस्नु त, त्यत्तिकै बस्नु,
यहीँ कि यहीँ
एकअर्कातिर हेर्ने। रोक्ने,
झन्
एउटा यस्तो
रोक्नु, अँ त्यसरी
भयो।
अँ
म
होइन,
यसरी के
थोरै यता आउनु न, अझ यता आउनु, फेस ढाकिनु भएन। रोक्नु है।
भिडियो भएर राम्रो हुन्थ्यो।
ल 1 2 3।
खै एउटा हेर।
1 2 3। रोक्नु,
तिमी घुमिरहेको एकछिन।
रोक्नु, नभेट्नु।
रिङ्गटा लाग्यो।
अघिभन्दा अल्ल ठिक छ। 1 2 3।
अलि नजिक आऊ न,
हात फुल अलि मिलेन कि यति यता आउनु नि।
है।
ल 1 हाँस्नु दिदी। लास्ट ल 1 2 3।
रिङ्गटा लाग्यो। भएन।
रोक्नु है। लास्ट त्यत्तिकै बस्नु त। 1 2 3। थोरै यता घुम्नु त।
टाढा नजानु, फेरि टाढा गइन्छ।